नमस्ते, आज म तपाईहरुलाई शेयर बजारको अहिलेको चाहिँ सबैभन्दा हट टपिकको बारेमा तपाईहरुलाई जानकारी दिन लाग्दैछु। अहिलेको हट टपिक अन्तर्गत भनेको 10वटा हाइड्रो पावर कम्पनीहरूले चाहिँ 100% राइट सेयर निष्कासन गर्नको लागि चाहिँ साधारण सभा आह्वान गरेर पनि स्वीकृत गरिसकेका छन्। अब यिनीहरू नियमन निकाय भनेको विद्युत नियमन आयोग हुन्छ। विद्युत नियमन आयोगबाट पनि स्वीकृत हुने बित्तिकै यिनीहरूले चाहिँ अवश्य जति सक्दो चाँडो भनेको धितोपत्र बोर्डमा आवेदन दिनेछन् होइन। आवेदन दिइसके पछाडि कम्पनीहरूले चाहिँ यिनीहरूले चाहिँ आफूले तोकिएको राइट सेयर अर्थात् यिनीहरूले तोकिएको हकवर्ध चाहिँ निष्कासन गर्नेछन्। अहिले तपाईँहरूले यी कम्पनीहरूलाई हेर्नुभयो होइन, अहिले चाहिँ न्यून मूल्यमा छन्। यी कम्पनीहरूको राइट सेयरमा यिनीहरूले आवेदन दिने बित्तिकै यिनीहरूको चाहिँ राइट सेयरको मूल्य बढ्नेछ होइन, यी कम्पनीहरूको मूल्य बढ्छ र तपाईँले त्यो बेला मजाले क्यापिटल गेन चाहिँ यो कम्पनीहरूबाट खान सक्नुहुन्छ। यी कम्पनीहरूले अहिले चाहिँ कति प्रतिशत राइट सेयर निष्कासन गरिरहेका छन् होइन, यिनीहरूको अहिले बजार मूल्य के कस्तो रहेको छ, यिनीहरूको इपिएस नेटवर्थहरू कस्तो छ, अन्य वित्तीय अवस्थाहरू के कस्तो रहेको छ, यी यावत विषयमा आजको भिडियोमा तपाईँलाई जानकारी दिने प्रयास गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। लाइक गरिदिनु भने मेरो भिडियोको रिच बढ्छ र मलाई पनि यस्तै किसिमको भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्नेछ। अब राइट सेयर निष्कासनको लागि यो भर्खरै मात्र एजिएम गरेको कम्पनी छ होइन, साधारण सभाबाट पारित गरेको कम्पनी छ, हाइड्रो पावर सेक्टरबाटै छ एउटा बलेफी हाइड्रो पावर कम्पनी लिमिटेड होइन। यसको बजार मूल्य जम्मा 193 रुपियाँ मात्रै छ। अब हिजो मात्रै हेर्ने भने 0.78% यसको भोल्युममा वृद्धि भएकै छ होइन। अब यसको पेड अप क्यापिटल भनेको 3 अर्ब 65 करोड 59 लाख 40 हजार यो कम्पनीको चाहिँ पेड अप क्यापिटल छ होइन। अब 52 हप्ताको हाई भनेको यो कम्पनी 425 सम्म पनि पुगेको थियो होइन, यही वर्षको बिचमा भनेपछि घटेर 167 सम्म पनि झरेको कम्पनी हो बलेफी हाइड्रो पावर होइन। अब यसको इपिएस चाहिँ अलिकति राम्रो छैन होइन, माइनस 11 रुपियाँ 91 पैसा कम्पनीको इपिएस छ थर्ड क्वार्टर रिपोर्ट अनुसार हो, लास्ट क्वार्टर रिपोर्ट यसले निकालेको छैन होइन। अब यसको पी रेसियो हेर्ने भने माइनस 14 यसको पी रेसियो छ। Price to book value ratio भनेको जम्मा 2.53 गुणाले मात्रै महँगो देखिन्छ। रिटर्न अन इक्विटी कम्पनीको चाहिँ 0% कम्पनी रिटर्न अन इक्विटी छ। अब बुक भ्यालु पनि 100बाट घटेर यसको चाहिँ 76 रुपियाँ 45 पैसा कम्पनीको बुक भ्यालु पुगेको छ। अब 2022मा लिस्टेड भएको कम्पनी हो, तर अहिलेसम्म यो कम्पनीले डिभिडेन्ड चाहिँ दिएको छैन होइन। मार्केट प्राइस एकदम थोरै छ यसको, 193 रुपियाँ मात्रै छ। अब तपाईँहरूले यही बेलामा यो कम्पनी घटेको बेलामा यी कम्पनीहरूलाई किन्दै गयो भने यो कम्पनीले धितोपत्र बोर्डमा आवेदन दिने बेलासम्म होइन, यिनीहरूको स्वीकृत हुने बेलासम्म लगभग 300-400 मजाले पुग्छ कि कम्पनीको होइन। तपाईँको अहिलेको लगानी ठ्याक्कै डबल हुन्छ है। अहिले चाहिँ जम्मा 193 छ भनेपछि लगभग 300-400 त मजाले पुग्छ यो कम्पनीको राइट सेयर निष्कासन गर्ने बेलामा है। अब पहिला पनि यो कम्पनीले एकचोटि चाहिँ राइट सेयर निष्कासन गरेको रहेछ है। पहिला चाहिँ 2024मा चाहिँ 1:1 को रेसियोमा चाहिँ राइट सेयर निष्कासन गरेको रहेछ होइन। अब फेरि पनि यो कम्पनीले चाहिँ 1:1 कै रेसियोमा लगभग यसको 3 अर्ब 65 करोड 59 लाख 40 हजार मूल्य बराबरको प्रति किता यो कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 3 करोड 65 लाख 59 हजार 400 किता जति यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्नेवाला छ है। क्यापिटल गेन र राइट सेयरको लागि हो भने तपाईँले यो कम्पनीलाई चाहिँ मजाले चाहिँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ एकदमै कम प्राइसमा छ होइन, 193 मात्रै छ यो कम्पनीको। अब त्यसै गरेर राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिने तयारीमा रहेको कम्पनी छ राधी विद्युत कम्पनी लिमिटेड है। यो पनि हाइड्रो पावर सेक्टरको कम्पनी हो होइन। यसको बजार मूल्य त अलिकति धेरै नै छ होइन, 751 रुपियाँ कम्पनीको चाहिँ बजार मूल्य नै छ अहिले है। कम्पनीको चाहिँ 1 अर्ब 83 करोड 38 लाख कम्पनीको चाहिँ पेड अप क्यापिटल छ होइन। अब 52 हप्ताको हाई भनेको 870 सम्म पनि पुगेको थियो कम्पनी, घटेर 328 सम्म पनि झरेको थियो है यो कम्पनी, एक वर्षको बिचमा हो यो होइन। यति 870 र 328 सम्म झरेको छ, अहिले जम्मा 751 रुपियाँ छ यसको होइन। अब लास्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस पनि एकदमै राम्रो छ यो कम्पनीको, 20 रुपियाँ 65 पैसा कम्पनी इपिएसै छ अहिले होइन। पिएसको 36 छ। Price to book value ratio भनेको 5.51 गुणाले मात्रै महँगो छ होइन। रिटर्न अन इक्विटी चाहिँ 17% छ यसको। र यो कम्पनीको बुक भ्यालु भनेको तपाईँले 100 रुपियाँ हाल्नुभयो भने 136 रुपियाँ यो कम्पनीको चाहिँ बुक भ्यालु छ। एक्चुअल सम्पत्ति चाहिँ राम्रो छ यसको होइन। अब सेयर संरचनामा त यो कम्पनी 100मा कन्भर्ट भइसकेको कम्पनी हो होइन। यो सबै भनेको पब्लिकसँग मात्रै छ, प्रमोटर वेमा छैन। यसको लकिङ सकिङ सबै खुलिसकेको छ होइन। अब यसको खर्च पनि 1 मेगावाट बनाउँदाखेरिको 13.90 करोड चाहिँ यसको खर्च भएको रहेछ है त्यो बेलामा चाहिँ। अब यसको लगानी फिर्ता हुने अवधि भनेको जो 8.95 वर्ष चाहिँ 8 8.5 वर्ष झन् झन् 9 वर्ष रहेछ होइन। यसको लगानी फिर्ता हुने, यसको सामा फिर्ता हुने भनेको 8 वर्ष बाँकी रहेछ। 2018मा लिस्टेड भएको कम्पनी हो यो होइन। अझै यसको सामा उठ्नै बाँकी छ यो कम्पनीको।
अब इन्स्टल क्यापेसिटी भने 4.40 मेगावाटको चाहिँ यो कम्पनीको विद्युत उत्पादन गरिरहेको छ यो कम्पनी होइन। अब डिभिडेन्ड चाहिँ यो कम्पनीले राम्रै दिएको छ है। 80मा गत वर्ष पनि यो कम्पनीले 5% डिभिडेन्ड दिएकै रहेछ होइन। त्योभन्दा अगाडि 5, त्योभन्दा अगाडि 5, त्योभन्दा अगाडि 36, त्योभन्दा अगाडि 10, त्योभन्दा अगाडि 10, जो राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो होइन। 73देखि 175मा मात्रै डिभिडेन्ड दिएको रहन्छ, त्यसपछि 76मा दियो, 77मा दिएन, 78मा दियो, 79 र 80, 3 वर्ष लगातार डिभिडेन्ड दिँदै आएको कम्पनी छ। अब यो कम्पनीले पनि 1,28,52,626.44 किता यो कम्पनीले चाहिँ हकबर्त सेयर निष्कासन गरिरहेको छ। एक किता सेयर बराबर 0.69 को अनुपातमा अर्थात् 69% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। धितोपत्र बोर्डमा आवेदन दिने बेलामा यो कम्पनीले चाहिँ 69% राइट सेयर निष्कासनको लागि भनेर धितोपत्र बोर्डमा आवेदन दिनेछ। अब त्यसै गरेर राइट सेयर निष्कासन गर्ने कम्पनी छ अर्को चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गतै कम्पनी हो। यो चाहिँ Bhugol energy development company limited BEDC होइन। अब यसको मार्केट प्राइस चाहिँ 714 रुपियाँ पर किताका हिसाबले अहिले मार्केट प्राइस चलिरहेछ होइन। 52 हप्ताको हाई पनि यसको चाहिँ 1028सम्म पनि पुगेको थियो त्यो बेलामा होइन। अब झर्ने बेलामा चाहिँ 425सम्म पनि झरेर कारोबार भएको कम्पनी हो यो। 54,40,53,000 कम्पनीको चाहिँ पेड अप क्यापिटल छ होइन। अब यसको इपिएस चाहिँ लास्ट क्वार्टर रिपोर्ट अनुसार -5 रुपियाँ 51 पैसा कम्पनीको इपिएस माइनसमा छ होइन। अब पिएसको 129 माइनस छ। Price to book value ratio भनेको 14 गुणाले महँगो देखिन्छ। रिटर्न अन इक्विटी चाहिँ 0% र बुक भ्यालु कम्पनीको 48 रुपियाँ 16 पैसा मात्रै छ है। बुक भ्यालु एकदमै घटेको छ होइन, इपिएस पनि घटेको छ। अब फन्डामेन्टल त यो कम्पनी विक छ, 2023मा लिस्टेड भएको कम्पनी हो होइन, भर्खर 2 वर्ष मात्रै भयो। अब यसको प्रमोटर सेयर पनि 70% प्रमोटरसँगै रहेछ अनि पब्लिकसँग जम्मा 28% छ। अब त्यो मध्येमा पनि 1.96% चाहिँ यो लकिङ होल्डिङमै रहेछ। अब यिनीहरू लक पनि खुल्छ कुन बेलामा, यसो हेर्नु होला। 1,06,782 किता त यो यसको लकिङ होल्डिङमै छ होइन। त्यो बेला यो पनि सप्लाईमा आउनेछ है। अब यसको विद्युत बनाउँदाखेरि खर्च पनि 1 मेगावाट बनाउँदाखेरि 19.51 करोड चाहिँ यसको खर्च भएको रहेछ 1 मेगावाट बनाउँदाखेरि खर्च। अब डिभिडेन्ड त यो कम्पनीले अहिलेसम्म डिभिडेन्ड दिएको छैन होइन, राइट सेयर पनि दिएको छैन। यो पहिलोचोटि यो कम्पनीले राइट सेयर निष्कासन गरिरहेको हो। अब भूगोल इनर्जीले पनि 1:1 को रेसियोमा तपाईँसँग जति किता सेयर छ त्यति नै हो है। 100% यो कम्पनीले राइट सेयर निष्कासन गर्दैछ होइन। अब 100% राइट सेयर निष्कासनको लागि यिनीहरूको साधारण सभाबाट पारित भइसकेको छ। यिनीहरू नियमन आयोगले चाहिँ बल्ल त्यसको त्यहाँबाट स्वीकृत हुने बित्तिकै धितोपत्र बोर्डमा चाहिँ फरवार्ड गरिदिनेछ यिनीहरूको राइट सेयरको लागि होइन। त्यसै गरी राइट सेयर निष्कासन गर्ने अर्को कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी हो। यो पनि सिक्लेक्स हाइड्रो पावर कम्पनी लिमिटेड होइन। बजार मूल्य चाहिँ 697 कम्पनीको बजार मूल्य छ होइन। अब 52 हप्ताको हाई भनेको चाहिँ 1419सम्म यसको हाई कारोबार भएको थियो, लो चाहिँ 651सम्म झरेर पनि कारोबार भएको थियो होइन। अब इपिएस यसको हेर्ने हो भने 9 रुपियाँ 12 पैसा कम्पनी इपिएस छ, पिएसको 72 रह्यो। Price to book value ratio भने 5.67 गुणाले महँगो छ र रिटर्न अन इक्विटी भनेको 7.88% कम्पनी रिटर्न अन इक्विटी र यो बुक भ्यालु भनेको 115 रुपियाँ 84 पैसा कम्पनीको बुक भ्यालु रहेको छ। 2022मा लिस्टेड भएको कम्पनी हो यो सिक्लेक्स हाइड्रो पावर होइन। अब यसको प्रमोटर सर्मोटर सबै खुलिसकेको छ। यो कम्पनी भनेको 100% चाहिँ पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो होइन। प्रमोटरको चाहिँ यसमा छैन। अब यो कस्ट पर मेगावाट भनेको 1 मेगावाट बनाउँदाखेरि 17.82 करोड चाहिँ यसको खर्च भएको छ होइन। अब नर्मल पे ब्याक भने यसको सामा उठ्न टाइम लाग्ने भनेको 8.91 वर्ष यसको चाहिँ सामा उठ्ने टाइम लाग्छ र डिस्काउन्ट भनेको 12 वर्ष लाग्ने भनेर भनिएको छ यसमा होइन। अब सिक्लेक्सले 78, 79 र 81मा, 80मा चाहिँ दिएको रहन्छ होइन। 78मा चाहिँ 10% क्यास डिभिडेन्ड दियो, 79मा 6% क्यास र यो वर्ष यो कम्पनीले चाहिँ 15% डिभिडेन्ड दिइसकेको छ होइन। यसको बुक क्लोज त अझै पनि भएको छैन, अझै तपाईँले मजाले किन्न चाहिँ सक्नुहुन्छ। यसको बुक क्लोज मिति नै तोकिएको छैन है। अब यो 15% बोनस दिइसके पछाडि कायम हुने चुक्ता पुँजीको 1:1 को रेसियोमा 100% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासनको लागि आफ्नो नियमन आयोगमा चाहिँ स्वीकृति माग्नेछ। त्यहाँबाट चाहिँ स्वीकृति दिएको खण्डमा चाहिँ धितोपत्र बोर्डमा यो कम्पनीले आवेदन दिनेछ 100% राइट सेयर निष्कासनको लागि। अब त्यसै गरेर हाइड्रो पावर सेक्टर अर्को कम्पनी छ राइट सेयर निष्कासन गर्ने कम्पनी Manokamana engineering hydro power limited MEHL होइन। अब यसको बजार मूल्य 449 कम्पनीको बजार मूल्य छ होइन। अब 52 हप्ताको हाई भनेको 670 कम्पनीको हाई कारोबार भएको छ, लो चाहिँ 359सम्म झरेर कारोबार भएको कम्पनी हो। अब 80 करोड यो कम्पनीको चाहिँ पेड अप क्यापिटल छ होइन। यसको लास्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस चाहिँ -2 रुपियाँ 60 पैसा कम्पनीको इपिएस रह्यो। पिई रेसियो यसको 172 माइनसमा छ होइन। Price to book value ratio भनेको 7 गुणाले महँगो छ। रिटर्न अन इक्विटी भनेको 0% र बुक भ्यालु हेर्ने हो भनेको 63 रुपियाँ 77 पैसा कम्पनीको बुक भ्यालु रहेको छ होइन।
अब यो कम्पनी 2023मा लिस्टेड भएको कम्पनी हो। अब यसको सेयर संरचना भनेको प्रमोटरसँग 65% र पब्लिकसँग चाहिँ 32% सेयर संरचना रहेको छ। अब यसको 2.79% चाहिँ लकिङ होल्डिङमा पनि छ है, स्टाफ लोकल अदर गरेर चाहिँ 2% भनेको अब 2,23,380 किता भनेको चाहिँ अहिले चाहिँ लकिङ होल्डिङमा चाहिँ यसको पनि लक खुल्नेवाला छ है। अस्ति मैले एउटा भिडियो पनि बनाएको दिएको थिएँ होइन, मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ कुन कुनको लक इन खुल्दैछ भनेर होइन। नभए त मेरो तपाईँको कम्युनिटी पोस्टमा गएर पनि हेर्नु होला, कम्युनिटी पोस्टमा पनि मैले कुन कुन कम्पनीको लक इन पिरियड कहिले खुल्दैछ भनेर त्यहाँ कम्युनिटी पोस्टमा पनि पोस्ट गरिदिएको छु, त्यहाँ गएर तपाईँले मजाले हेर्न सक्नुहुन्छ होइन। यो कम्पनीको पनि लक इन खुल्दैछ, 2,23,000 किता चाहिँ सप्लाईमा आउँछ, त्यो बेलामा अलिकति सावधानी रहनु होला होइन। अब यसको कस्ट पर मेगावाट भनेको 1 मेगावाट बनाउँदाखेरि खर्च भनेको 27 करोड चाहिँ यसको खर्च भएको रहेछ है। अलि अरूभन्दा अलिक बढी नै खर्च भएको छ यसको होइन। अघि 18-14सम्म पनि हेऱ्यौँ हामीले होइन। अब यसको साउ उठ्ने टाइम भने 11 वर्ष चाहिँ साउ उठ्ने टाइम लाग्दो रहेछ, डिस्काउन्टमा चाहिँ 27 वर्ष लाग्ने भनेर यसको साउ उठ्न है। अलिकति महँगो खर्च चाहिँ एकदमै धेरै भएको रहेछ यो कम्पनी बनाउँदाखेरिको खर्च होइन। अब डिभिडेन्ड त यो कम्पनीले अहिलेसम्म दिएको चाहिँ छैन होइन। अब राइट सेयर भनेको यो कम्पनीले चाहिँ पनि 1:1 को रेसियोमा चाहिँ हकबर्ती सेयर निष्कासन गर्ने रहेछ है। यहाँ यो 1:1 को रेसियोमा यो कम्पनीले हकबर्ती सेयर निष्कासन गर्ने। यिनीहरूको नियमन निकाय भनेको विद्युत नियमन आयोग होइन, विद्युत नियमन आयोगबाट स्वीकृत हुने बित्तिकै कम्पनीले चाहिँ 1:1 को रेसियोमा धितोपत्र बोर्डमा चाहिँ आवेदन दिनेछ है, 1:1 अर्थात् 100% राइट सेयर निष्कासनको लागि है। अब त्यसै गरेर राइट सेयर निष्कासन गर्ने कम्पनी छ अर्को हाइड्रो पावर कम्पनी हो, यो पनि हाइड्रो पावर सेक्टरको अरुण काबेली पावर कम्पनी लिमिटेड होइन। यसको बजार मूल्य जम्मा 260 रुपियाँ कम्पनीको बजार मूल्य छ होइन। अब 2017मा लिस्टेड भएको कम्पनी हो यो। 3 अर्ब 89 करोड 59 लाख 42 हजार कम्पनीको चाहिँ पेड अप क्यापिटल छ अहिले। 52 हप्ताको हाई भनेको 296 रुपियाँ र लो भनेको चाहिँ 213सम्म पनि झरेको कम्पनी हो। यसको इपिएस चाहिँ राम्रो छ है, अरू कम्पनीको माइनसमा थियो भने यो कम्पनीको बजार मूल्य कम भए पनि होइन, यसको इपिएस चाहिँ 4 रुपियाँ 37 पैसा कम्पनीको चाहिँ इपिएस छ होइन। अब पी यसको 59, price to book value ratio 2.6 गुणाले मात्रै महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 4.49% यो कम्पनी रिटर्न अन इक्विटी र बुक भ्यालु भनेको 79 रुपियाँ 75 पैसा कम्पनीको बुक भ्यालु छ। सेयर संरचना भनेको यो कम्पनीको लकिङ सकिङ केही पनि छैन है। अब यसको डिभिडेन्ड चाहिँ 78मा यसले 10% डिभिडेन्ड दिएको रहेछ होइन, 77मा चाहिँ 17% र 76मा यो कम्पनीले 6% डिभिडेन्ड दिएको थियो। त्यसपछिका वर्षहरूमा यो कम्पनीले अहिलेसम्म डिभिडेन्ड दिएको छैन। राइट सेयर पनि यो कम्पनीले 2023मा 1:1 को रेसियोमा चाहिँ राइट सेयर निष्कासन गरेको थियो। कम्पनीले चाहिँ एक किता सेयर बराबर 0.50 को अनुपात अर्थात् 100 किता सेयर छ भने तपाईँले 50 किता सेयर चाहिँ अप्लाई गर्न पाउनुहुन्छ है। यो कम्पनीले 50% चाहिँ राइट सेयर निष्कासनको लागि नियामक निकाय विद्युत नियमन आयोगमा स्वीकृति दिने, त्यहाँबाट स्वीकृत हुने बित्तिकै यो कम्पनीले धितोपत्र बोर्डमा चाहिँ आवेदन दिनेवाला छ है। यो कम्पनीले पनि 50% राइट सेयर चाहिँ निष्कासन गर्नेवाला छ। त्यसै गरेर अर्को कम्पनी चाहिँ हाइड्रो पावर सेक्टर कम्पनी हो यो पनि होइन, अप्पर स्याङ्गे हाइड्रो पावर लिमिटेड है, USHL। यसको बजार मूल्य त 745 रुपियाँ छ। अब 22 करोड यो कम्पनीको पेड अप क्यापिटल छ भने एकदम अरू कम्पनीभन्दा थोरै हो है, जम्मा 22 करोड मात्रै यसको पेड अप क्यापिटल रहेछ। 52 हप्ताको हाई भनेको 961सम्म पनि पुगेको थियो भने लो चाहिँ 591सम्म पनि झरेर कारोबार भएको थियो। इपिएस पनि एकदमै बवाल रहेछ यसको, 3466 पैसा यसको इपिएसै छ होइन, एक किता सेयरबाट यसले कमाइरहेछ हो। अब यसको पी चाहिँ 21 छ, price to book value ratio भने 7.96 गुणाले महँगो छ। रिटर्न अन इक्विटी कम्पनीको 56.17% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु कम्पनीको चाहिँ 93 रुपियाँ 61 पैसा कम्पनीको चाहिँ बुक भ्यालु छ है। अब सेयर संरचना यो कम्पनीको 60.45% चाहिँ प्रमोटरको रह्यो होइन। अब पब्लिकको भनेको चाहिँ 28.96% चाहिँ पब्लिकको छ, जसमध्येमा चाहिँ यो कम्पनीले लकिङ होल्डिङमा पनि राखेको रहेछ होइन। 2023मा लिस्ट भएको कम्पनी भने लकिङ यसको पनि लगभग लगभग खुल्ने बेला हुँदैछ है। अब यसको स्टाफको, लोकलको र अदर गरेर यो कम्पनीको 10.59% यसको लकिङ होल्डिङमा बसेको छ। 2,33,000 किता चाहिँ यसको सप्लाईमा आउँछ है यो यसको लक खुल्ने बेलामा होइन। अब मैले मेरो कम्युनिटी पोस्टमा गएर मजाले हेर्नु होला कुन कुन कम्पनी कहिले खुल्दैछ भनेर मैले त्यहाँ निरन्तर रूपमा पोस्ट गरिरहेकै हुन्छु है। अब यो कम्पनी विद्युत बनाउँदाखेरि खर्च भनेको 21.03 करोड यो कम्पनीको खर्च भइरहेको रहेछ, एक मेगावाट विद्युत बनाउँदाखेरि खर्च होइन। यसको सामा उठ्ने टाइम भनेको नर्मल पेब्याक टाइम भनेको 7 वर्ष, झन् झन् 8 वर्ष भनौँ न होइन, 8 वर्ष यसको चाहिँ सामा उठ्न टाइम लाग्ने रहेछ। डिस्काउन्टमा चाहिँ 16 वर्ष लाग्दो रहेछ होइन। अब डिभिडेन्ड अहिलेसम्म यो कम्पनीले डिभिडेन्ड दिएको चाहिँ छैन होइन, राइट सेयर पनि योभन्दा अगाडि अहिलेसम्म चाहिँ दिएको छैन। अब यो वर्ष यो कम्पनीले 1:1 को रेसियोमा तपाईँसँग जति किता छ उति किता नै यो कम्पनीले राइट सेयर निष्कासन गर्नेवाला छ। अब यो कम्पनीको साधारण सभा पनि भइसकेको छ होइन। अब 100% राइट सेयर निष्कासन गर्ने भनेर चाहिँ स्वीकृत भइसकेको छ। आफ्नो नियामक निकाय भनेको विद्युत नियमन आयोग हो होइन। नियमन आयोगबाट पास हुने बित्तिकै धितोपत्र बोर्डमा चाहिँ यो कम्पनीले 1:1 को अर्थात् 100% राइट सेयर निष्कासनको लागि आवेदन दिनेछ र 100% राइट सेयर निष्कासन गर्नेवाला छ होइन। अब त्यसै गरेर अर्को कम्पनी चाहिँ हाइड्रो पावर सेक्टर कम्पनी हो यो पनि होइन, हिमालयन हाइड्रो पावर कम्पनी। यो कम्पनी बजार मूल्य भने 359 रुपियाँ यसको बजार मूल्य छ। अब 1 अर्ब प्लस यो कम्पनीको पेड अप क्यापिटल छ। 52 हप्ताको हाई भनेको 613सम्म पनि पुगेको रहेछ भने झरेर चाहिँ 319सम्म पनि यो कारोबार भएको कम्पनी हो होइन। अब यसको इपिएस भनेको 6 रुपियाँ 37 पैसा कम्पनीको इपिएस छ, पी यसको 56, price to book value ratio भनेको 4.58 गुणाले चाहिँ महँगो छ। रिटर्न अन इक्विटी यसको 8.35% रिटर्न अन इक्विटी र यो कम्पनीको बुक भ्यालु भनेको 78 रुपियाँ 47 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। कम्पनी भनेको 100% पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो होइन। अब यो कम्पनीको लकिङ सकिङ पनि केही छैन। कम्पनीको चाहिँ विद्युत बनाएर खर्च कति भयो भन्ने हो, 1 मेगावाट विद्युत बनाउँदाखेरि 22 करोड चाहिँ यसको खर्च भएको रहेछ। अब यसको सामा उठ्ने टाइम भनेको 9 वर्ष चाहिँ यसको सामा उठ्ने टाइम छ होइन। डिभिडेन्ड यो कम्पनीले अहिलेसम्म चाहिँ दिएको छैन होइन। राइट सेयर पनि हेर्नु, राइट सेयर पनि अहिलेसम्म यो कम्पनीले दिएको चाहिँ छैन। अब यो कम्पनीले यो वर्ष भनेको 1:1 को रेसियोमा 100% राइट सेयर चाहिँ निष्कासन गर्नेवाला छ होइन। आफ्नो नियमन आयोग भने विद्युत नियमन आयोगमा यसले चाहिँ स्वीकृतिको लागि निवेदन दिइसक्यो भने त्यहाँबाट स्वीकृत भयो भने विद्युत प्राधिकरणमा यो कम्पनीले चाहिँ राइट सेयर निष्कासनको लागि आवेदन दिनेछ र यो स्वीकृत भएको खण्डमा यो कम्पनीले चाहिँ 100% राइट सेयर चाहिँ निष्कासन गर्नेवाला छ। अब त्यसै गरेर राइट सेयर निष्कासन गर्ने अर्को कम्पनी छ युपिसिएल अर्थात् युनिभर्सल पावर कम्पनी लिमिटेड। यो पनि हाइड्रो पावर सेक्टर कम्पनी हो होइन। यसको बजार मूल्य 389 रुपियाँ यो कम्पनीको चाहिँ बजार मूल्य छ। अब 2 अर्ब 48 करोड यो कम्पनीको चाहिँ पेड अप क्यापिटल छ होइन। 52 हप्ताको हाई भने 433 र लो चाहिँ 218सम्म पनि झरेर कारोबार भएको कम्पनी हो। अब इपिएस भनेको 6 रुपियाँ 14 पैसा कम्पनीले एक किता सेयरबाट कमाइरहेको छ। पिएसको 69 छ। प्राइस टु बुक भ्यालु 3.77 गुणाले चाहिँ महँगो छ। रिटर्न अन इक्विटी भनेको 5.57% छ रिटर्न अन इक्विटी र बुक भ्यालु कम्पनीको चाहिँ 103 रुपियाँ 27 पैसा कम्पनी चाहिँ बुक भ्यालु रहेको छ होइन। अब सेयर संरचना यो कम्पनी 100% पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो होइन। यसको विद्युत बनाउँदाखेरि खर्च भनेको चाहिँ 18 करोड 1 मेगावाट बनाउँदाखेरि खर्च भएको छ। यसको साउ उठ्ने टाइम भनेको 7 वर्ष यो कम्पनीको चाहिँ साउ उठ्न लाग्ने छ भनिएको छ। डिभिडेन्ड यो कम्पनीले 79 र 81मा मात्र डिभिडेन्ड दियो। 79मा 9% यसले डिभिडेन्ड दिएको थियो, 80मा दिएर र 81मा यो कम्पनीले चाहिँ 9.47% कम्पनीले डिभिडेन्ड दिइसकेको छ होइन। अब यसको बुक क्लोज मिति पनि तोकिसक्यो, 2025 सेप्टेम्बर 24 यो कम्पनीको बुक क्लोज मिति तोकिएको थियो। तपाईँले चाहिँ 2025 सेप्टेम्बर 23 तारिकसम्म तपाईँले यो कम्पनीलाई किन्नु भएको थियो अर्थात् होल्ड गर्नुभएको थियो भने तपाईँले यो कम्पनीले घोषणा गरेको 9.47% लाभांश मजाले प्राप्त गर्न सक्नुहुन्छ होइन। अब राइट सेयरको सम्बन्धमा यो कम्पनीले आफ्नो नियमन आयोग भनेको विद्युत नियमन आयोग हो। विद्युत नियमन आयोगमा चाहिँ 1:1 को रेसियोमा 100% राइट सेयर निष्कासनको लागि चाहिँ आवेदन दिनेछ र विद्युत नियमन आयोगबाट स्वीकृत हुने बित्तिकै धितोपत्र बोर्डमा आवेदन दिनेछ र त्यहाँबाट चाहिँ स्वीकृत भइसके पछाडि बल्ल यो कम्पनीले चाहिँ 1:1 को रेसियोमा 100% राइट सेयर चाहिँ निष्कासन गर्नेछ। अब त्यसै गरेर अर्को कम्पनी छ, अन्तिम कम्पनी छ हाइड्रो पावर सेक्टर कम्पनी हो। यो पनि green life hydro power limited होइन, GLH। यसको बजार मूल्य 276 रुपियाँ कम्पनीको चाहिँ अहिले बजार मूल्य छ होइन। अब 1 अर्ब 80 करोड यो कम्पनीको चाहिँ पेड अप क्यापिटल छ अहिले। 52 हप्ताको हाई भनेको 300सम्म पुगेको थियो भने लो चाहिँ 226सम्म पनि झरेर कारोबार भएको कम्पनी हो। अब यसको इपिएस भनेको 2 रुपियाँ 41 पैसा कम्पनीको चाहिँ इपिएस छ, पिएस यसको 114, price to book value ratio भनेको 2.51 गुणाले चाहिँ महँगो छ र रिटर्न अन इक्विटी भनेको 2.65% रिटर्न अन इक्विटी र बुक भ्यालु यो कम्पनीको 109 रुपियाँ 70 पैसा कम्पनीको बुक भ्यालु छ। अब सेयर संरचना यो कम्पनीको 100% पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो होइन। अब विद्युत बनाउँदाखेरि खर्च भनेको यसको चाहिँ 1 मेगावाट बनाउँदाखेरि 19 करोड चाहिँ खर्च भएको रहेछ। यसको साउ उठ्ने टाइम भनेको चाहिँ 8 वर्ष चाहिँ साउ उठ्ने लाग्ने छ भनेको छ। यो कम्पनीले 40 मेगावाटको चाहिँ विद्युत परियोजना बनाइरहेको छ यो कम्पनीले होइन। अब यो कम्पनीले अहिलेसम्म डिभिडेन्ड चाहिँ दिएको छैन होइन, राइट सेयर पनि योभन्दा अगाडि दिएको छैन। अब यो वर्ष यो कम्पनीले आफ्नो नियमन आयोग भनेको विद्युत नियमन आयोगमा चाहिँ 1:1 को रेसियोमा 100% राइट सेयरको लागि चाहिँ आवेदन दिनेछ र विद्युत नियमन आयोगबाट स्वीकृत हुने बित्तिकै यो कम्पनीले चाहिँ 1:1 कै रेसियोमा भनेको धितोपत्र बोर्डमा आवेदन दिनेछ। धितोपत्र बोर्डबाट स्वीकृत भइसके पछाडि यो कम्पनीले चाहिँ 100% राइट सेयर निष्कासन गर्नेवाला छ। यी कम्पनीहरू थिए, यी 10वटा कम्पनी हाइड्रो पावर सेक्टरका 10वटा कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासनको लागि आफ्नो एजिएम गराएर यिनीहरूले एजिएमबाट साधारण सभाबाट पारित भइसकेको छ। अब यी कम्पनीहरूले नेक्स्ट प्रोसेस भनेको विद्युत नियमन आयोगमा चाहिँ स्वीकृतिको लागि निवेदन दिनेछन् र विद्युत नियमन आयोगले स्वीकृति दिएको खण्डमा यी कम्पनीहरूले धितोपत्र बोर्डमा आवेदन दिनेछन्। धितोपत्र बोर्डमा आवेदन दिइसके पछाडि पेन्डिङमा बस्छन् होइन। त्यसपछि चाहिँ केही समय चाहिँ लाग्छ है, तत्कालै चाहिँ हुने होइन। अब त्यहाँ पनि राइट सेयरको लागि 8-10वटा कम्पनीहरू होलान् होइन, तिनीहरूले जब अब पाल्लो पाइसके पछाडि बल्ल यी कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासनको लागि स्वीकृति पाउनेछन्। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन पऱ्यो भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।